पब्लिकमा गालीको ओहिरो छ दुर्गेश थापालाई एउटा कुरा, त्यो कारणले गर्दा पनि उसले बयान फेरि हुन सकिन्छ। अझ पनि समीक्षा बहिनीले माफी दर्शकहरूको अगाडि माफी माग्यो भने उसलाई हामीले माफी दिनुपर्छ है, यो मेरो कारण हो।
गायिकालाई त माफी दिनुपर्छ अनि दुर्गेश थापाले पनि
दुर्गेशलाई दिनु पर्दैन, दुर्गेशलाई दिनु पर्दैन, दुर्गेशलाई माफी दिने नै होइन। दुर्गेशको एकदमै कुराहरू एकदमै फेक कुराहरू छ, दुर्गेशलाई दिनु पर्दैन र गायिकालाई चाहिँ हामीले माफी दिनुपर्छ। उसलाई ऊ त हमेसा झुटो बोलिरहेको छ कि, उसले त हमेसा झुटो बोलिरहेको छ। उसलाई अझ पनि पल बाहिर निस्कोस् भन्ने उसको मनमा छैन कि अझ पनि यो सबै नाटक हो। पल चाहिँ छुटेको दिनमा उसले खुट्टा ढोक्नु पर्यो कि के अरे दुर्गेश के अरे उसलाई दुर्गेशले के त्यो मलाई पललाई त्यसलाई दाङबाट त्यो झोला बोकेर आएको थियो, त्यसलाई त्यही झोलाबाट अब त आफै जाने बेला भइसक्यो, अब आफै बागलुङतिर जाने बेला भइसक्यो कि। गलत त यहाँ गलत छ नि त, एकदमै राजनीतिको धनले गरेको छ नि।
भनेपछि दुर्गेश थापाको करियर चाहिँ अब समाप्त भएको त्यति बेला पल्सासँग मेरो अझै पनि कुरा हुन्छ,
भइसक्यो एकदमै। हुँदैन हुँदैन, त्यो नचाहिँदो कुरो नचाहिँदो कुरो नगर्नु तपाईँहरू मिडियाहरू पनि यार, नचाहिँदो कुरो नगर्नु।
भनेका थिए। अन्तर्वार्तामै
त्यो अन्तर्वार्तामा भने त्यो भनेर हुन्छ, त्यो कुरा नचाहिँदो कुरो नगर्नु भनेको त्यो भएकै छैन। त्यो कुरा उसले छोरा कसम खाएको छ, त्यो झुटो बोलिरहेको छ, उसले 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 पललाई भेटेकै छैन, उसले त्यो मुद्दामा मात्रै गएर बहिनी लिएर आइरहेछ। अनि कसरी त्यो पल्सासँग कुरा भयो भनेर तपाईँहरू नचाहिँदो कुराहरू ठोक्क भन्नुहुन्छ। उसलाई चाहिँ एउटा कसैले उचालेको भरमा कसैले महिला आयोगले जस्तो एनजिओहरूले चाहिँ एकदमै ठुल्ठुला मान्छेहरूले लागि परेर चाहिँ पललाई फसाउनै पर्छ भनेर चाहिँ एउटा यो एउटा डिजाइन बनाएको राजनीति खेले हो। प्रधानमन्त्रीज्यूलाई
भेट्नुभयो मात्र, फोटो मात्र खिच्नुभयो,
किन फोटो खिच्नु? म किन म प्रधानमन्त्रीसँग मैले फोटो खिच्ने भन्दा मसँग हजारवटा फोटो छ पहिलादेखि उहाँको, म देखाउन सक्छु त्यो पनि। अब यो युट्युब र यो न्युजहरूलाई त जतिखेर शर्मिला वाइबाको काण्डै निकाल्नु छ, शर्मिला वाइबाको काण्ड निकाल्यो भने भ्युज आउँछ भन्ने एउटा डर हो किन, न एउटा फोटो हालेर डलर कमाउँछ भन्ने एउटा डर हो किन, यो मलाई केही पनि थाहा छैन। म त के भन्छु भने ठिक छ, यदि प्रधानमन्त्रीसँग गएर फोटो खिचेर प्रधानमन्त्रीसँग गएर मैले कुरा राख्दैमा मलाई जेल हाल्छ भने अझ पनि जान्छु म त।
तपाईँले गायिकालाई भेट्दा उनको अवस्था कस्तो थियो?
एकदमै बिचरा नाजुक थियो। उसलाई कसैले उचालेर हो, उसले भनेको कुरा पनि राइट हो कि, मलाई कसैले उचालेर मैले अब उसमा आएर मैले बोलेको भने चाहिँ यो कुरा एकदम राम्रो कुरा हो।
तपाईँले भन्न खोज्नुभएको पल्सालाई फसाउनेहरूलाई हामी मुद्दा हाल्छौँ भन्न खोज्नुभएको?
एकदमै हो, एकदमै हो। मुद्दा मात्र होइन कि यो नेपालभरिको अर्धराज्यभरिको सबलाई बोलाएर मैती घर मण्डलमा उभ्याएर जुत्ताको माला छ नि, सबैको जुत्ता ल्याउने हो त्यतिखेर त। त्यही प्रधानमन्त्रीको जुत्ता पनि खोसेर ल्याउँछु म, जुत्ताहरू खोसेर ल्याएर चोडजाड चोडेर यसरी उ गरेर अनि भटाभट एनजिओ भनाउँदाहरू, यो मानव अधिकारी भनाउँदा यो यिनीहरूलाई हाल्ने अनि घुमाउने हो कि काठमाडौँ। अनि त्यसपछि हामी अभद्र रूपमा हामीलाई मुद्दा हाल्छ भने हामी गएर जेलमा बस्ने हो, फेरि जेल बस्न रेडी छु त म त। यदि पल रिहाई गर्छ भने अहिले भर्खर काङ्ग्रेस प्रवेश गर्ने हो, काङ्ग्रेसलाई कति मान्छे चाहिएको म उपलब्ध गराउँछु। पलको सपोर्टमा बोलेर चाहिँ आफू चर्चित हुनुको लागि बोलेको भन्ने कुराहरू पनि धेरै छ। शर्मिला वाइबा त्यतिकै चर्चित छ, म पलको काण्डले चर्चित भएको पनि होइन। पलले बलात्कार गरेको होइन, पलले कुनै केही गरेको होइन, पललाई चाहिँ सरासर फसाउने प्लान भइरहेको छ। यो योजना भनेको चाहिँ समीक्षा बहिनीको मात्रै होइन, यो ठुल्ठुला कलाकार, ठुल्ठुला नेता, ठुल्ठुला पत्रकारले पनि गरेको योजना हो। र जसरी पललाई लगेर थुनेको त्यसरी सम्मानित तरिकाले चाहिँ पललाई रिहाई गर्नुपर्छ।
पल्सा बाहिर आएपछि गायिकासँग पलको बिहे हुन्छ कि हुँदैन?
कहाँ गर्छ भने यत्रो बेइज्जत गर्यो अनि पलले उसँग बिहे गर्यो भने त उसलाई पलले कसले मान्ने?
गोप्य सहमति त त्यस्तै भएको छ।
होइन होइन, त्यो नचाहिँदो। पलले यदि त्यो बहिनीलाई बिहे गर्यो भने दर्शकहरूले फेरि पललाई थुक्छन्, फेरि एउटा कुरो याद राख्नु, फेरि दर्शकहरूको कारणले गर्दाखेरि पल रिहाई हुन लाग्छ भने पललाई त त्यो भोलि त्यो बहिनीसँग बिहे गर्यो भने त दर्शकहरूले त फेरि पललाई त बाँकी छोड्दैन, फेरि कुनै पनि आइडललाई मान्दैन, फेरि हामी पनि मान्दैन फेरि।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
शर्मिला वाइबाजी, तपाईँलाई ताजा खबर टिभीमा स्वागत छ।
नमस्ते सबैजनालाई।
तपाईँ अब निरन्तर पलको पक्षमा बोल्दै आउनुभएको थियो होइन, यसअघि पनि पटक पटक हामीले तपाईँको भिडियो पनि अपलोड गरिसकेका छौँ। पलको पक्षमा तपाईँ बोल्दाखेरि जेल नेल पनि भोगिसक्नुभयो। अब चाहिँ अन्त्यमा पल्सा छुट्ने जस्तो लक्षण देखिएको छ, के अब पल्सा छुट्ने नै हो त? अब
छुट्छ, किन नछुट्नु, छुट्छ छुट्छ, किन नछुट्नु भनेकै उहाँहरूले बयान फिर्ता लिनुभएको छ। एक त पल्सा एकदमै निर्दोष हुनुहुन्छ, एक त पल्साले गर्दै नगरेको गलतमा ऊ जेल नेल बसिरहनु भएको छ, त्यस कारणले गर्दा उसलाई ऊ छुट्छ, 100% छुट्छ।
जस्तै अब छुट्नुको प्रमुख कारण चाहिँ यति बेला गायिकाले बयान फेरेको जुन परिवर्तन गरेको त्यही चाहिँ पलको पक्षमा बलियो प्रमाणको रूपमा पेस गरेको छ। यसरी गायिकाले अचानक यो बयान परिवर्तन गर्नुको भित्री कारण चाहिँ के हुनसक्छ? कतिपयले भने बालिकालाई प्रलोभन देखाएको अथवा बिहेको आश्वासन दिएको भन्ने पनि कुराहरू
त्यस्तो होइन होला। त्यो सायद मेरो विचारमा कस्तो भने अब समीक्षाले पनि बुझ्यो होला नि त, बहिनीले पनि, जस्तो कि मैले चाहिँ गलत गरिरहेको छु होइन, दर्शकहरूले मलाई गालीको ओहिरो आइसक्यो, भोलि गएर त्यही क्षेत्रमा चाहिँ बहिनीले काम गर्नुपर्छ, कलाकार हो, कलाकार भनेको सबको मनमुटुमा बस्नुपर्छ, उहाँले चाहिँ त्यो बुझेर चाहिँ सही कदम चाल्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि कुनै पनि प्रलोभन, आर्थिक प्रलोभन
त्यस्तो छैन छैन छैन। किन छैन भने अब सोझै देखिरहेको छ। अब के त्यो रेकर्डहरू सामाजिक सञ्जालमा नआइदिएको भए केही हुन्थेन होइन। अब सामाजिक सञ्जालमा आएर चाहिँ अब त्यो रेकर्डहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ म त गलत देखिँदैन है।
त्यो रेकर्डमा त उनले पनि भनेकी छिन् नि त, पल्साले म माथि अलिक त्यस्तै किसिमको हरकत चाहिँ गरेको हो भनेकी छिन् पहिला त।
होइन,
तर एकाएक बयान परिवर्तन गर्नुले त केही शङ्का त उब्ज्यो नि त्यहाँभित्र, केही हुनसक्छ भन्ने।
यस्तो शङ्का उच्नु त एउटा जायज कुरा पनि हो, तर एउटा कुरा कस्तो भने उसलाई चाहिँ एउटा कसैले उचालेको भरमा, कसैले महिला आयोगले जस्तो एनजिओहरूले चाहिँ एकदमै ठुल्ठुला मान्छेहरूले लागि परेर चाहिँ पललाई फसाउनै पर्छ भनेर चाहिँ एउटा यो एउटा डिजाइन बनाएको राजनीति खेल्या हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा डिजाइन बनाएको चाहिँ एउटा राजनीति हो। त्यस कारणले गर्दाखेरि बहिनीले जे गर्यो राम्रो गर्यो, किनकि बहिनीको लागि पनि फर्स्ट नाइट भयो। एउटा कुरा बहिनी भनेको कस्तो भने सानो पनि छ, उसलाई कसैले उचाल्यो होला, त्यो उचाल्ने मान्छेलाई चाहिँ छोड्नु हुँदैन। अब
जस्तै यो पछिल्लो चरणमा भने यति बेला एनजिओ निकै हाबी भएको भन्ने यो केसमा भन्ने पनि कुरा, खासमा यो कुरा के हो एनजिओको यो कुरा?
यस्तो अब एनजिओ भन्ने पनि हाम्रो नेपालमा धेरै
10 करोडको चलखेल भइरहेको छ पल शाहलाई फसाउन भन्ने कुराहरू पनि आइरहेछन् मिडियामा।
अब त्यो त अब मलाई त्यो पनि थाहा छैन, त्यो कुनै कुनै अब मिडियाले त कुनै पनि सत्य कुराहरू निकालेको छैन, प्रायः कतिपय कुराहरू म हेरिरहेको छु होइन, कतिपय फेक कुराहरू पनि निकालेको छ।
जस्तै एनजिओको कुरा चाहिँ के अलिकति बताइदिनुहोस् न।
अब त्यो 10 करोड 5 करोडको मलाई त्यो थाहा भएन। जो जसले अब पललाई फसाउनु पर्छ, पललाई भित्र हाल्नुपर्छ भनेर मान्छेको राजनीति भएको छ नि, त्यो चाहिँ कारवाही हुनुपर्छ उनीहरूलाई चाहिँ। जसरी अब त्यो अब बयानमा भन्ला नि, अब हिजो दुर्गेशले गएर बयान दिएको छ, अब अस्ति गएर अब त्यो समीक्षा बहिनीले बयान दिएको छ, समीक्षाको प्यारेन्ट्सहरूले बयानहरू दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सत्य कुरा चाहिँ अवश्य आउँछ, तर ढिलो आउँछ, अब तर अवश्य आउँछ। यो
जस्तै यो एनजिओ पनि पल शाहलाई फसाउन लागेको भन्ने बारेमा तपाईँलाई केही जानकारी छैन?
यस्तो त्यो रेगो कुरा भन्दा पनि प्रमाणित हुनुपर्छ एउटा कुरा।
तपाईँले पनि सुन्नु त भएको होला यो बारेमा,
ए सुनेको छु, यो मिडियाको कुरा म खासै भर गर्दिनँ, मिडियाले जे पनि बोल्छ मिडियामै सुनेको हो मैले यो कुरा चाहिँ, तर म भर गर्दिनँ।
तपाईँले मिडियामै सुन्नुभएको यो कुरा
जस्तो कि अघि भर्खर मैले एउटा न्युज हेऱ्यो, शर्मिला वाइबाले प्रधानमन्त्रीसँग कुरै राखेकै छैन, कुनै काङ्ग्रेसकोसँग गएर अब उसमा गएर ऊ भएको भने यो कुरा एकदमै गलत कुरा, यो चाहिँ एकदमै सचिव सचिवले भन्नुभएको रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ, तपाईँहरूसँग रेकर्ड छैन नि।
हो? यो कुरा पनि आइरहेछ। प्रधानमन्त्रीका स्वकीय सचिवले नै भन्नुभएको यो कुरा, पल शाहको कुनै कुरै भएको छैन
स्वयं शर्मिला वाइबा गएर त्यहाँ बोलेको छ हो त्यो, किनकि अहिले पार्टीको एकदमै चलबल छ, एकदम चुनावको अहिले चलबल छ त्यहाँ हो, त्यहाँ पार्टीको लागि त्यहाँ प्रधानमन्त्रीज्यूलाई
जस्तै मिडियामै आइरहेको छ। तपाईँले भेट्नुभयो मात्र, फोटो मात्र खिच्नुभयो, पल शाहको कुरै छैन भन्नु, पल शाहको बारेमा कुरै गर्नु भएन पनि भनिरहेको
किन फोटो खिच् म किन म प्रधानमन्त्रीसँग मैले फोटो खिच्ने भन्दा मसँग हजारवटा फोटो छ पहिलादेखि उहाँको, म देखाउन सक्छु नि त्यो पनि। उसको प्रवक्ताले के भन्यो, उसको के अरे सचिवले के भन्यो त्यो मलाई थाहा भएन।
स्वकीय सचिवले हो।
यदि प्रधानमन्त्रीसँग भेटेर मैले कुरा राख्नु र मेरो गलत हो भने मलाई कारवाही बढाउँछ भने I'm okay, जान्छु भनेको छु त मैले जेल जान्छु म।
तर तपाईँले भनेपछि तपाईँले पल शाहको कुरा राख्नुभएकै हो।
त्यसरी मलाई जेल हाल्छ भने यो सबैजना चाहिँ मन्त्री पनि सर प्रधानमन्त्री पनि मिलेको भने यहाँ एकदमै देखिन्छ, फेरि देखिन्छ। शर्मिला वाइबाले कुरा राखेको हो र शर्मिला वाइबाले कुरा राख्दाखेरि चाहिँ ल हामी गर्छु, हामीले गरेको प्रोसेसमा चाहिँ हामी गर्छु भनेर भन्नुभएको। त्यहाँ कतिपय काङ्ग्रेस हाउरे भाउरेहरू गएको थियो, मलाई थाहा थियो, त्यहाँ हेटौँडा जिल्लाको धेरैजना त्यहाँनिर जानुभएको थियो। हामीलाई
तपाईँ पनि मकवानपुर काङ्ग्रेसको डेलिगेसनमा जानुभएको अरे, पल शाहको बारेमा कुरै भएन अरे भन्ने।
डेलिकेसनमा यस्तो डेलिकेसनमा कस्तो भने एउटा कुरा उहाँहरूको पनि टिम छुट्टै थियो, हाम्रो पनि टिम थियो होइन। जस्तो कि मैले भनेको थिएँ म पनि पलको लागि आएको हो, म पनि पलको लागि जाने हो, र डेलिगेसनमा त्यो अरूको पार्टीको भित्रमा अरूको मिटिङमा त मलाई किन छिरायो त? यो कुरा चाहिँ किन बुझेन क्या मिडियाहरूले चाहिँ? यो नचाहिँदो मिडिया न्युज निकाल्नुभन्दा अगाडि मलाई सोध्नु न, त्यो प्रश्न मलाई गर्नु न, ठिक छ। त्यो काङ्ग्रेसको डेलिभरीमा मलाई किन हाले त? म एउटा त हालेन होला शर्मिला वाइबालाई त, न म कुनै पार्टीको, न म कुनै पार्टीको झोला बोकेर हिँडेको, न म के, मलाई किन हाले त? त्यसो भए यो शर्मिला यो कुरामा आएको होइन, पलको कुरामा आएको, शर्मिलालाई भित्र छिराउनु हुनु भने त त्यो सोचे सचिवले जान्ने कुरा हो नि यो त, किन जानेन त उहाँले चाहिँ? अनि मलाई कारवाही गर्छु भनेर जुन एउटा एउटा मिडिया आएको छ, अब यो युट्युब र यो न्युजहरूलाई त जतिखेर शर्मिला वाइबाको काण्डै निकाल्नु छ, शर्मिला वाइबाको काण्ड निकाल्यो भने भ्युज आउँछ भन्ने एउटा डर हो किन, न एउटा फोटो हालेर डलर कमाउँछ भने एउटा डर हो किन? यो मलाई केही पनि थाहा छैन। म त के भन्छु भने ठिक छ, यदि प्रधानमन्त्रीसँग गएर फोटो खिचेर प्रधानमन्त्रीसँग गएर मैले कुरा राख्दैमा मलाई जेल हाल्छ भने अझ पनि जान्छु म त। मेरो फेसबुक स्ट्याटसमा मैले त्यही लेखेको छ, अझ पनि जान रेडी छु क्या। यो नचाहिँदो कुराहरू चाहिँ नगरिदिनुहोस् प्लिज, तपाईँहरू जे हो त्यो सत्य कुरा गरिदिनुहोस् कि।
भनेपछि तपाईँले प्रधानमन्त्री
प्रधानमन्त्री भेट्न जाने हाम्रो अधिकार छ कि छैन? त्यो सचेत सचिव जुन सचेत सचिव भन्नुहुन्छ त्यहाँको, त्यो सचेत सचिव बनाएको हामी नेपाली जनताले हो कि।
छ
प्रधानमन्त्रीको लहर लहर पछाडि हिँडेको सचेत सचिव होइन, उहाँले सही कुरा गर्नु पऱ्यो नि। कुनै कुरा गरेको छैन भन्नुहुन्छ कि उहाँहरूको अफिसभित्र चाहिँ एउटा सिसी क्यामेरा राखिदिनु पर्थ्यो, त्यतिखेर थाहा हुन्थ्यो। जसरी हुन्छ पललाई रिहाई गर्नुपर्छ, तपाईँलाई भोट आउँछ भनेर शर्मिला वाइबाले यसरी
तपाईँले प्रधानमन्त्रीसँग भेट्दा ऊ सचिव पनि हुनुहुन्थ्यो, स्वकीय सचिव पनि।
कोही पनि थिएन त्यहाँ।
तपाईँ
हाम्रो टिम छुट्टै थियो र प्रधानमन्त्रीज्यूको जति पनि त्यहाँ हुनुहुन्थ्यो, मन्त्रीको अब हुन्छ नि, प्रधानमन्त्रीज्यूको अब को को अब हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो, वाक्य टोके बोकिरहनु हुन्थ्यो। एकजना एसएसपी साहब हुनुहुन्थ्यो, मैले चिनेको, मकवानपुर जिल्लामा पहिला एसएसपी काम गर्नुभएको थियो, उहाँले मलाई देख्नुभएको छ। र म कुनै पनि काङ्ग्रेसको डेलिभरी के के भन्ने ठाउँमा म गएको होइन। एउटा कुरा मलाई त्यो कुरा पनि छैन। म कुनै पनि त्यहाँ टिकट लिन गएको होइन। कतिपयको मान्छेहरू त फोटो खिच्न गएको होला, म फोटो खिच्न गएको। प्रधानमन्त्रीसँग मेरो पहिल्यैदेखिको फोटो धेरै छ, म हालौँ भने म अस्ति भर्खर म प्रचण्डसँग के अरे प्रचण्डसँग भेटेको फोटो पनि छ मसँग, हाम्रो राष्ट्रपतिसँग भेटेको फोटो पनि छ मसँग। यदि म गराउने भने हालौँ भने किन मैले प्रधानमन्त्रीको फोटो हाल्यो? एउटा आसन देखाएको छ नि हामीलाई, उसले गरोस् नगरोस् त्यो हाम्रो लागि होइन कि कानुनभन्दा ठुलो त केही होइन। अदालतमा केस गएको त प्रधानमन्त्रीले पनि गर्न सक्दैन केही पनि, त्यो हामीलाई थाहा छ के।
जस्तै तपाईँले प्रधानमन्त्रीसँग चाहिँ पल शाहको बारेमा के भन्नुभयो अलिकति छोटोमा, यसअघि पनि आइसकेको छ हुन त होइन, त्यो पनि जानकारी।
यस्तो मैले यस्तो कुरा मैले के भने भने एकदमै तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ होइन, यो देशको प्रधानमन्त्री, तपाईँले त एउटा एमसिसी त पास गर्यो भने एउटा पललाई तपाईँले छोड्नुहुन्छ कि भने आशा लिएर आएको छु। मैले यही भने होला, शर्मिला वाइबाले कुरा राखेको हो र शर्मिला वाइबाले कुरा राख्दाखेरि चाहिँ ल हामी गर्छु, हामीले गरेको प्रोसेसमा चाहिँ हामी गर्छु भनेर भन्नुभएको। त्यहाँ कतिपय काङ्ग्रेस हाउरे भाउरेहरू गएको थियो, मलाई थाहा थियो। त्यहाँ हेटौँडा जिल्लाको धेरैजना त्यहाँनिर जानुभएको थियो। हामीलाई
तपाईँ पनि मकवानपुर काङ्ग्रेसको डेलिगेसनमा जानुभएको अरे, पल शाहको बारेमा के कुरै भएन अरे भन्ने
डेलिकेसनमा यस्तो डेलिकेसनमा कस्तो भने एउटा कुरा उहाँहरूको पनि टिम छुट्टै थियो, हाम्रो पनि टिम थियो होइन। जस्तो कि मैले भनेको थिएँ, म पनि पहलको लागि आएको हो, म पनि पहलको लागि जाने हो। र डेलिकेसनमा त्यो अरूको पार्टीको भित्रमा अरूको मिटिङमा त मलाई किन छिरायो त? यो कुरा चाहिँ किन बुझेन क्या मिडियाहरूले चाहिँ? यो नचाहिँदो मिडिया न्युज निकाल्नुभन्दा अगाडि मलाई सोध्नु न, त्यो प्रश्न मलाई गर्नु न, ठिक छ। त्यो काङ्ग्रेसको डेलिभरीमा मलाई किन हाले त? म एउटालाई त हालेन होला शर्मिला वाइबालाई त, न म कुनै पार्टीको, न म कुनै पार्टीको झोला बोकेर हिँडेको, न म के, मलाई किन हाले त? त्यसो भए यो शर्मिला यो कुरामा आएको होइन, पलको कुरामा आएको, शर्मिलालाई भित्र छिराउनु हुन भने त त्यो सोचे सबले जान्ने कुरा कारण त्यस्तो के भने हाम्रो मोबाइलहरू त्यस्तो मैले गरेँ होइन।
भयो थियो तपाईँहरू बिच।
बहिनी एकदम भावुक थियो, बहिनीले हामीलाई नचिने पनि, चिन त किन नचिनु, उसलाई मैले धेरै गाली गरेको छु बिचरा।
तपाईँको कुरा पनि भयो गायिकासँग,
यस्तो लाग्छ मलाई, के लाग्छ भने अब उसले आफ्नो गल्तीको एहसास गरेको हो, त्यो कारणले गर्दाखेरि चाहिँ बहिनीले बयान फेरेको हो। त्यस कारणले यो कुरा चाहिँ एकदमै पोजिटिभ तरिकाले जाउँ होइन।
जस्तै तपाईँले गायिकालाई भेट्दा उनको अवस्था कस्तो थियो?
एकदमै बिचरा नाजुक थियो, उसलाई कसैले उचालेर हो, उसले भनेको कुरा पनि राइट हो कि मलाई कसैले उचालेर मैले अब उसमा आएर मैले बोलेको भने चाहिँ यो कुरा एकदम राम्रो कुरा हो। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने समीक्षा बहिनीलाई पनि हामीले एकचोटि माफी दिनुपर्छ, ऊ नाबालिका भनेर आएको छ। त्यो कारणले गर्दा उसलाई चाहिँ एउटा बच्चालाई चाहिँ युज गरेर चाहिँ जुन एनजिओ, जुन एउटा मानव अधिकारी भन्छ के के दाइना बाइना भन्छ, यो संस्थाहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। एक न एक दिन सत्य कुरा एक दिन आउँछ, हेर्दै गर्नुहोस्, एक दिन आउँछ, छर्लङ्गै आउँछ। भोलि मिडियाले गएर पनि यो नचाहिँदो शर्मिला वाइबा कलाकारै होइन, चर्चित कलाकार शर्मिला वाइबा भन्दै हालिरहेको छ युट्युबतिर। यो नचाहिँदो कुराहरू नहालिदिनुहोस् न तपाईँहरू, म तपाईँलाई बिन्ती गर्छु कि यो चाहिँदो कुरा हालिदिनुहोस् न। म एउटा भिडियो देखाउँछु, यो के हालेको म आफै चक परेको छु होइन, यो नहालिदिनुहोस् न तपाईँहरू है। यो मेरो मुख बेचेर पैसा नकमाउनु, कमाउने
नसकेर कलाकारदेखि पत्रकारसम्म सबै बौलाएका छन्।
हो यो भनेको
मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई एउटा नागरिकको हैसियतले अनुरोध मात्रै गरेकी हुँ। अदालतको काम सरकारले गर्ने होइन भन्ने मलाई राम्रोसँग थाहा छ।
हो।
जेल जान तयार रहेको कुरा फेरि चर्चित विषय। यति बेला नायक पल शाह प्रकरण चलिरहेको बेला विभिन्न मानिसहरू तथा उनका समर्थकहरूले पक्ष विपक्षमा आफ्नो आवाज बुलन्द बनाइरहेका छन्। यसै सिलसिलामा भर्खरै मात्र पल शाहको न्यायको खातिर प्रधानमन्त्री निवास बालुवाटार पुगेकी भनिएकी चर्चित कलाकार शर्मिला बाइबाले समक्ष पलको न्यायका लागि अपिल गरेको बताएकी छिन्।
ल हेर्नु, म कलाकार हो त, यो नचाहिँदो कुरा किन निकाले के? यो
भनेपछि गायिका यति बेला त्यही एनजिओहरूको र अधिकार कर्मीहरूको चङ्गुलमा परेर चाहिँ पल शाहलाई फसाएको भन्न खोज्नुभएको तपाईँले?
एकदमै हो, एकदमै बहिनीलाई पनि हामीले माफी दिनुपर्छ होइन। जस्तो कि दुर्गेशले उसलाई फसायो, के गर्यो त्यो,
ए यो दुर्गेशको कुरा, अझ दुर्गेश थापा भने यति बेला गायिकाले बयान परिवर्तन गरिसके, उनी पनि अचानक परिवर्तन भए, यसको पछाडि चाहिँ के हुनसक्छ त कारण?
अब यो धेरै कुराहरू म गर्न
अब मलाई पनि केही थाहा छैन भन्न थालिसक्यो अहिले दुर्गेश थापाले।
अब
उनले त फेसबुक स्ट्याटसमै पल शाहलाई दोषी देखाएको जस्तो थियो। पल शाहभित्र जाने बित्तिकै
यस्तो अब यो कुराहरू धेरै कुराहरू मैले बोल्न मिल्दैन होइन, अर्काको कुराहरू।
अलिकति त्यही पनि खोलिदिनु, अचानक दुर्गेश थापा पनि किन यसरी एकाएक परिवर्तन आयो?
अब किन अब यस्तो हो कि पब्लिकमा गालीको ओहिरो छ दुर्गेश थापालाई, एउटा कुरा मेरो विचारमा चाहिँ है, दुर्गेश थापालाई एउटा पहलको बिचरा अहिले ऊ एकदमै टेन्सन छ उसलाई, त्यो टेन्सनमा ऊ अहिले परिरहेको छ, त्यो कारणले गर्दा पनि उसले बयान फेरि हुन सकिन्छ। म चाहिँ के भन्छु भने अझ पनि समीक्षा बहिनीले माफी दर्शकहरूको अगाडि माफी माग्यो भने उसलाई हामीले माफी दिनुपर्छ है, यो मेरो कारण हो।
गायिकालाई त माफी दिनुपर्छ, अनि दुर्गेश थापाले पनि अब
दुर्गेशलाई दिनु पर्दैन, दुर्गेशलाई दिनु पर्दैन, दुर्गेशलाई माफी दिने नै होइन। दुर्गेशको एकदमै कुराहरू एकदमै फेक कुराहरू छ, दुर्गेशलाई दिनु पर्दैन र गायिकालाई चाहिँ हामीले माफी दिनुपर्छ, ऊ बच्चा हो नि त।
भनेपछि अब दुर्गेश थापाको करियर चाहिँ के होला पल शाह बाहिर आएपछि पछि चाहिँ?
त्यो त जेसीको अब जाला नि त, अब त्यो उसमा त्यो ठमेलतिर डान्स गर्नलाई त्यो पहिल्यैतिर डान्स बारमा काम गर्ने केटा हो, जाला नि,
ए भनेपछि जहाँबाट पहिला आयो अब त्यहीँ पुग्छन् पल शाह।
त्यही अवस्थामा पुग्छ अब।
कतिपयले भने अब पल शाहलाई झोला बोकेर दाङ पुर्याउँछु भनेका दुर्गेश थापा आफै अब बागलुङ झोला बोकेर जान्छन् पनि भन्छन् नि।
त्यो चाहिँ एकदमै हो। कतिपय त्यसलाई त्यो यसो भनेछ, त्यो मुलालाई के अरे दुर्गेश के अरे उसलाई दुर्गेशले के त्यो मुला पललाई त्यसलाई दाङबाट त्यो झोला बोकेर आएको थियो, त्यसलाई त्यही झोलाबाट अब त आफै जाने बेला भइसक्यो, अब आफै बागलुङतिर जाने बेला भइसक्यो कि। गलत त यहाँ गलत छ नि त, एकदमै राजनीतिक धनले गरेको छ नि,
भनेपछि दुर्गेश थापाको करियर चाहिँ अब समाप्त भएको हो।
भइसक्यो एकदमै।
उसले पनि माफी माग्यो भने अझ उसको करियर राम्रो हुन्छ। जस्तो उसले यसमा एउटा सञ्जालमा आएर चाहिँ
माफी त माग्छ नि। अस्ति भर्खर पनि एक अन्तर्वार्तामा उनले भनेको थियो यति बेला पल शाहसँग मेरो अझै पनि कुरा हुन्छ, राम्रो कुरा हुन्छ भनेका थिए।
हुँदैन हुँदैन, त्यो नचाहिने कुरो नचाहिने कुरो नगर्नु तपाईँहरू मिडियाहरू पनि यार, नचाहिने कुरो नगर्नु न।
उनको अन्तर्वार्तामै छ नि यो कुरा।
त्यो अन्तर्वार्तामा भने त्यो भनेर हुन्छ, त्यो कुरा नचाहिने कुरो नगर्नु भनेको त्यो भएकै छैन। त्यो कुरा उसले छोरा कसम खाएको छ, त्यो झुटो बोलिरहेको छ। उसले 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 पललाई भेटेकै छैन, उसले त्यो मुद्दामा मात्रै गएर बयान लिएर आइरहेछ। अनि कसरी त्यो पलसँग कुरा भयो भनेर तपाईँहरू नचाहिँदो कुराहरू ठोक्का साले भन्नुहुन्छ?
उनके शब्द हामीले सापट लिएको भनौँ न।
अनि सापट लिएको होइन, त्यसको कुरा पत्याउने होइन, त्यो मान्छे दिमाग ऊ भइसक्यो, ऊ भयो, झुटो बोलिरहेको छ त।
भनेपछि छोराको कसम खाएर पनि दुर्गेशले झुटो बोल्यो,
उसलाई ऊ त हमेसा झुटो बोलिरहेको छ कि उसले त हमेसा झुटो बोलिरहेको छ। उसलाई अझ पनि पल बाहिर निस्कोस् भन्ने उसको मनमा छैन कि अझ पनि। यो सबै नाटक हो। अब पब्लिकको दर्शकहरू भएको मान्छे हो, मेरो मन पनि छ, म चाहिँ दिन्थेँ उसलाई, तर उसले माफी माग्नु पऱ्यो कि पल्स छुटेको दिनमा उसले खुट्टा ढोक्नु पऱ्यो कि। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु।
त्यसै गरे मात्र उनले माफी पाउँछन्।
हजुर,
जस्तै अब पल शाह चाहिँ कहिलेसम्म बाहिर आउनुहुन्छ होला? तपाईँलाई केही अपडेट छ, ताजा जानकारी?
अब यो मलाई मेरो मनले भन्छ, यो आम जनताको एकदमै माया ममताले गरेको कुराहरू पनि एकदमै यो सपोर्ट गर्नुभएको छ। मेरो मनले भन्छ यही महिना रिहाई हुन्छ पल्सा। हामी कानुन त होइन, हामी कुनै वकिल त होइन, कुनै हामी प्रधानमन्त्री त होइन।
भनेपछि पल शाह यहीमा
अब प्रधानमन्त्रीसँग भेट्न गयो शर्मिला वाइबा फेक भन्दैछ, त्यो त होइन कि, तर सत्यको जित एक दिन हुन्छ क्या एकदम।
जस्तै पल शाह बाहिर आएपछि
हामीले एउटा कि पललाई हामीले जेल पठाउनुपर्छ कि पललाई हामीले रिहाई गर्नुको लागि हामी एउटा चिज हामीले योगदान गरेको छ, त्यो म तपाईँलाई भन्दिनँ। र एक दिन जब पल बाहिर निस्किन्छ तब त्यो कुराहरू म तपाईँहरूको सञ्जालमा आएर भन्छु, हामीले एउटा न एउटा योगदान गरेको छ। कि पललाई जेल पठाउनुपर्छ कि पललाई रिहाई गर्नुको लागि हामीले एउटा चिज दिन्छु भनेर हामीले भनेको छ। त्यो चिज दिने बित्तिकै हामी त्योमा चाहिँ हामी अगाडि नै आएर भन्छौँ। तर त्यो होइन फेरि समीक्षालाई उ गरेको यो त्यो होइन, फेरि हाम्रो अर्कै छ। हामी यो सरकारवादीमै गएको कुरा हो, यो मन्त्री भाटामा ढोका ढोकामा गइसकेको पेपर हो, त्यो पेपरले बोल्छ आवाज र मन्त्रीले गर्ने सपोर्ट हो। त्यो चाहिँ हामी पछि नै भनौँला।
तपाईँले भन्न खोज्नुभएको पल शाहलाई फसाउनेहरूलाई हामी मुद्दा हाल्छौँ भन्न खोज्नुभएको त होइन नि?
एकदमै हो, एकदमै हो। मुद्दा मात्रै होइन कि यो नेपालभरिको अधराजभरिको सबलाई बोलाएर मैती घर मण्डलमा उभ्याएर जुत्ताको माला छ नि, सबैको जुत्ता ल्याउने हो त्यतिखेर त। त्यही प्रधानमन्त्रीको जुत्ता पनि खोसेर ल्याउँछु म। जुत्ताहरू खोसेर ल्याएर चोडजाड चोडेर यसरी उ गरेर अनि भट्टाभट एनजिओ भनाउँदाहरू, यो मानव अधिकारी भनाउँदा यो यिनीहरूलाई हाल्ने अनि घुमाउने हो कि काठमाडौँ। अनि त्यसपछि हामी अभद्र रूपमा हामीलाई मुद्दा हाल्छ भने हामी गएर जेलमा बस्ने हो। फेरि जेल बस्न रेडी छु त म त।
जस्तै यो पल शाह जेल जाने बित्तिकै यो नेपाली चलचित्रका केही नायिकाहरूले पनि नाबालिगको पक्षमा स्ट्याटस लेखेका थिए, उनीहरूको हालत चाहिँ के होला त अब?
यस्तो नाबालिकाको पक्षमा त लिने भइहाल्यो नि, आफू गतिलो हुनु पऱ्यो नि भने।
जस्तै उनले बोल्ने हिम्मत गरेकी छिन्, हामीले साहस दिउँ भन्ने किसिमको स्ट्याटस आएको थियो नि त।
कस्तो सास ए भगवान्, नेपालको सुन्नु, नेपालको चर्चित नायिकाहरूको कतिको कसको कतिको भ्यालु छ नेपालमा थाहा छैन।
ती नायिकाहरूको चाहिँ अब के हुन्छ त?
को नायिकाहरूको कतिको छ, को नायिकाहरूको कतिको इज्जत छ भने त त्यो त थाहा होला नि। मलाई मनपर्ने भनेको नेपालको चर्चित कला महिलामा हिरोनी भनेको मलाई निर्ता सिंह मनपर्छ। ऊ एकदमै राम्रो महिला हो कि, त्यो महिला चाहिँ मलाई मनपर्छ, किनकि त्यो हिरोनीको एकदम म एकदमै फ्यान पनि हो। म त अरू हिरोनी त मलाई मतलब छैन, त्यो चाहिँ मलाई मन छ होला कतिको नाम छुटेको छ होइन, छ होला कतिपय हिरोनीहरू चाहिँ आफू पनि गतिलो छैन, त्यो अर्कालाई आरोप लाउँछ कि
जस्तै तपाईँलाई रेखा थापाले मुद्दा हालेपछि त यो भएको होइन नि, नेपाली नायिकाहरू मन पर्न छोडेको त होइन नि।
होइन। होइन, रेखा दिदी त मेरो लागि एकदमै ठुलो, म त एकदम फ्यान थियो होइन दिदीको लागि चाहिँ। यति पल रिहाई गर्छ भने अहिले भर्खर काङ्ग्रेस प्रवेश गर्ने हो। काङ्ग्रेसलाई कति मान्छे चाहिएको म उपलब्ध गराउँछु, माओवादीलाई कति मान्छे चाहिएको म उपलब्ध गराउँछु, म गराउँछु ल, म जाने हो, म पार्टीमा जान्न।
तपाईँ भने पल शाह बाहिर आएपछि तपाईँ काङ्ग्रेस प्रवेश गर्नुहुन्छ।
म यस्तो यदि पल्सालाई कुनै नेताले छोटाएको भने मलाई एउटा मेरो प्रमाण, मैले भोलि छाडी पर्सि मैले थाहा हुन्छ यो कुरा, मलाई अदालतमा थाहा हुन्छ कुन चाहिँ नेता त्यहाँ गएर गरेको छ, प्रोसेस गरेको, त्यो सबै कुरा मलाई जानकारी हुन्छ। त्यो गर्ने बित्तिकै म जुनै पनि पार्टीमा प्रवेश हुन तयार छु, तर म हाँसी हाँसी तर म जनताको लागि जाने र एउटा न्यायमा अन्यायमा परेको पलको लागि जाने क्या म पार्टी प्रवेश। म कसैलाई म त्यो यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर म जान्न, किनकि मान्छे भएपछि मान्छेले एउटा बोली बुझ्नुपर्छ।
जाँदा जाँदै अन्त्यमा अब यदि पल शाह बाहिर आएपछि उनको स्वागतको तयारी चाहिँ कस्तो छ तपाईँहरूको?
एकदमै धुमधामले छ, हामी एकदमै धेरै मान्छे लाँदैछौँ, धेरै क्राउड हुन्छ। त्यसपछि पलको लागि हामीले के गर्नुपर्छ, हामीले सहयोग गर्न हामी तयार छौँ। र कतिपय चाहिँ पलको सपोर्टमा बोलेर चाहिँ आफू चर्चित हुनुको लागि बोलेको भन्ने कुराहरू पनि धेरै छ। शर्मिला वाइबा त्यत्तिकै चर्चित छ, म पलको कारणले चर्चित भएको पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जुनै पार्टीले रिहाई गराउँछ, जुनै पार्टीले सहयोग गराउँछ, त्यो पार्टीमा चाहिँ हामी अबद्ध हुन्छौँ। म चाहिँ
जाँदा जाँदै अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? त्यो हामीले केही सोध्न छुट्याएको केही कुरा छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने कतिजनाले चाहिँ मलाई कल गर्दै हुनुहुन्छ होइन, म बिजी पनि छु, म हिजो बेलुका भर्खरै काठमाडौँ आइपुगेको। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू सबैजना लागि पर्नुहोला यो कुरामा चाहिँ, पललाई रिहाई गर्नुहोला। पलले बलात्कार गरेको होइन, पलले कुनै केही गरेको होइन, पललाई चाहिँ सरासर फसाउने प्लान भइरहेको छ। यो योजना भनेको चाहिँ समीक्षा बहिनीको मात्रै होइन, यो ठुल्ठुला कलाकार, ठुल्ठुला नेता, ठुल्ठुला पत्रकारले पनि गरेको योजना हो। त्यही कारणले गर्दाखेरि पललाई निर्दोष साबित गराउनै पर्छ र जसरी पललाई लगेर थुनेको त्यसरी सम्मानित तरिकाले चाहिँ पललाई रिहाई गर्नुपर्छ। मेरो आग्रह यही हो। दर्शकहरूले चाहिँ सपोर्ट गरिदिनु होला। कतिपयले चाहिँ पलले बलात्कार गरेको भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई बलात्कार गरेको प्रमाण छ, भिडियो छ भने ल्याउनु होला, त्यो आधारले तपाईँहरू बोल्नु होला। न तपाईँ अरूको बारेमा जे पाए त्यही बोल्दै हिँड्ने तपाईँलाई अधिकार पनि छैन। पल सबैको मनमुटुमा बसेको एउटा आइडल हो, त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तै मैले एउटा क्वेसन सोध्न बिर्सेछु, अब पल शाह बाहिर आएपछि गायिकासँग पलको बिहे हुन्छ कि हुँदैन, अथवा तपाईँले चाहिँ के भन्नुहुन्छ, गर्नुपर्छ कि गर्नु पर्दैन?
कहाँ गर्छ भने यत्रो बेइज्जत गर्यो अनि पलले उसँग बिहे गर्यो भने त उसलाई पलले कसले मान्ने?
जस्तै गोप्य सहमति त त्यस्तै भएको छ भन्ने कुरा आइरहेछ,
होइन होइन, त्यो नचाहिँदो। पलले यदि त्यो बहिनीलाई बिहे गर्यो भने दर्शकहरूले फेरि पललाई थुक्छन्। फेरि एउटा कुरो याद राख्नु, फेरि दर्शकहरूको कारणले गर्दाखेरि पल रिहाई हुन लाग्छ भने पललाई त त्यो भोलि त्यो बहिनीसँग बिहे गर्यो भने त दर्शकहरूले त फेरि पललाई त बाँकी छोड्दैन, फेरि फेरि कुनै पनि आइडल मान्दैन, फेरि हामी पनि मान्दैन। फेरि कि केटी नपाएर बिहे गरे मात्रै हो उसले, फेरि केटी त हजारौँ छन् कता कता हिरोनीहरू छैन छैन।
भनेपछि त्यस्तो गोप्य सहमति त्यस्तो केही भएको छैन।
त्यस्तो त्यो नचाहिँदो कुरा गर्नु हुँदैन। त्यो नचाहिँदो कुरा त्यो न्युजमा कता कता शर्मिला वाइबा चर्चित कलाकार भनेर निकाले, म कलाकार हो त यार, यो नचाहिँदो कुराहरू गर्ने होइन कि, यो नचाहिँदो फेक कुराहरू हो कि, यो होइन होइन यो कुरा चाहिँ।
हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त हस्, thank you.